नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ पारिस्थितिक पद्धति र वातावरणबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, घोडताप्रे नाम वनस्पतिको वैज्ञानिक नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् Centella asiatica, Allium cepa, Allium sativum, त्यसैगरी साइट्रस अरेन्टियम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, घोडताप्रे नाम वनस्पतिको वैज्ञानिक नाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ option number A, Centella asiatica है त साथीहरू। घोडताप्रे नाम वनस्पतिको वैज्ञानिक नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ सेन्टेला एसिटिका भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो एलियम सिपा भनेको चाहिँ कसको त? यो भनेको चाहिँ अनियनको है त साथीहरू। अनियनको वैज्ञानिक नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ एलियम सिपा भनेर बुझ्नु पर्यो। त्यसै गरी एलियम सेटिबम भनेको चाहिँ कसको त? यो भनेको चाहिँ गार्लिक अथवा के त लसुनको है त। लसुनको के त? लसुनको वैज्ञानिक नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ एलियम सेटिबम भनेर बुझ्नु पर्यो। त्यसै गरी यो साइट्रस अरेन्टियम भनेको चाहिँ कसको त? यो भनेको तपाईँको चाहिँ ओरेन्जको है त। ओरेन्जको वैज्ञानिक नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ साइट्रस अरेन्टियम भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? घोडताप्रे नाम वनस्पतिको वैज्ञानिक नाम चाहिँ के हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Centella asiatica is the correct answer है त साथीहरू। यो प्रश्न चाहिँ हजुरहरूलाई चाहिँ नासु कति 2000 कति 76मा सोधेको प्रश्न है त साथीहरू। त्यही भएर चाहिँ एकदमै महत्त्वपूर्ण छ, मजाले हेर्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ, कोप 31 सम्मेलन चाहिँ कहाँ हुँदैछ त? अप्सनमा रहेका छन् टर्की, अजरबैजान, ब्राजिल, दुबई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। कोप 31 सम्मेलन चाहिँ कहाँ हुँदैछ त? कहाँ भन्दाखेरि चाहिँ टर्कीमा हुँदैछ है त। टर्कीको अन्तेला है त। टर्कीको के त अन्तेला सिटीमा चाहिँ हुँदैछ भनेर बुझ्नु होला। त्यसै गरी कहिले हुँदैछ त? कहिले भन्दाखेरि चाहिँ 2026 नोभेम्बर कति 9 देखि 20 सम्म भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अजरबैजानको बाकुमा चाहिँ तपाईँको चाहिँ कोप 29 भयो है त। अजरबैजानको बाकुमा भनेको चाहिँ कोप 29 भएको थियो। त्यसै गरी ब्राजिलमा भनेको तपाईँको चाहिँ कोप कति 30 भएको थियो भनेर बुझ्नु होला। त्यसै गरी दुबईमा भनेको चाहिँ कोप कति 28 चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? कोप 31 सम्मेलन चाहिँ कहाँ हुँदैछ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Turkey is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक चाहिँ कुन त? अप्सनमा रहेका छन् भारत, माल्दिभ्स, नेपाल, अमेरिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ माल्दिभ्स भनेर बुझ्नु पर्यो है त। पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक भनेको चाहिँ कुन त? माल्दिभ्स भनेर बुझ्नुला। त्यसै गरी दोस्रो भनेको चाहिँ कुन त? दोस्रो भनेको चाहिँ भारत भनेर बुझ्नुला। त्यसै गरी तेस्रो भनेको कुन त? नेपाल है त। तेस्रो भनेको कुन त? नेपाल भनेर बुझ्नुहोला। अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालले चाहिँ पेरिस सम्झौतामा चाहिँ हस्ताक्षर चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ अप्रेल 22, अप्रेल कति 22 2000 कति 16मा चाहिँ हस्ताक्षर गरेको थियो भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी नेपालको तर्फबाट चाहिँ पेरिस सम्झौतामा चाहिँ हस्ताक्षर चाहिँ कसले गरे त? कसले भन्दाखेरि चाहिँ परराष्ट्र मन्त्री कमल थापाले गरेका थिए त। परराष्ट्र मन्त्री के त कमल थापाले चाहिँ तपाईँको चाहिँ के त पेरिस सम्झौतामा चाहिँ हस्ताक्षर चाहिँ गरेका थिए भनेर चाहिँ बुझ्नु होला है त। अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Maldives is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, एजेन्डा 21 मा आधारित क्यापासिटी 3 कार्यान्वयन गरिएको नेपाली जिल्ला चाहिँ कुन कुन हुन् त? अप्सनमा रहेका छन् कैलाली, दाङ, सुर्खेत, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एजेन्डा 21 मा आधारित क्यापासिटी 3 कार्यान्वयन गरेको नेपाली जिल्ला चाहिँ कुन कुन हुन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी माथिका सबै हुन् है त साथीहरू। तपाईँको चाहिँ एजेन्डा 21 मा आधारित क्यापासिटी 3 कार्यान्वयन गरेका नेपाली जिल्ला भनेका चाहिँ कुन कुन हुन् त? कैलाली, दाङ र सुर्खेत हुन् भनेर चाहिँ बुझ्नु होला है त। अब तपाईँले चाहिँ यसमा चाहिँ एउटा चाहिँ के सम्झिराख्नु पर्यो भन्दाखेरि चाहिँ एजेन्डा 21लाई चाहिँ कुन सम्मेलनको नामले समेत चिनिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ रियो सम्मेलनको है त। रियो के त? रियो सम्मेलनको नामले चाहिँ चिनिन्छ भन्ने चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 5 मा रहेको छ, 2078 को जनगणना अनुसार नगरपालिकाहरूमा बस्ने जनसङ्ख्या चाहिँ कति प्रतिशत चाहिँ रहेको छ त? अप्सनमा रहेका छन् 33.83%, 66.17%, 51.13%, 48.87% गरेर चारवटा विकल्प दिएका छन्।
यसमध्ये सही विकल्प छान्नुहोस् त। 2078को जनगणना अनुसार नगरपालिकाहरूमा बस्ने जनसङ्ख्या चाहिँ कति प्रतिशत चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 66 पोइन्ट कति 17% भनेर बुझ्नु होला है त साथी। कति त? 66 पोइन्ट कति 17% है त। 2078को जनगणना अनुसार नगरपालिकाहरूमा चाहिँ बस्ने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 66 पोइन्ट कति 17% भनेर बुझ्नु होला। त्यसै गरी गाउँपालिका भनेर चाहिँ सोध्यो भने चाहिँ कति भन्नु पर्छ त? 33.83 है त। गाउँपालिका है त। गाउँपालिकाहरूमा चाहिँ बस्ने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 33 पोइन्ट कति 83 भनेर बुझ्नु होला। त्यसै गरी अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि महिलाको जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? महिलाको जनसङ्ख्या भनेको तपाईँको चाहिँ 51.13 है त। यो भनेको चाहिँ महिलाको जनसङ्ख्या चाहिँ कति रहेको छ त? 2078को जनगणना अनुसार कति भन्दाखेरि चाहिँ 51 पोइन्ट कति 13% भनेर बुझ्नु होला। त्यसै गरी पुरुषको भनेको चाहिँ कति त? 48 पोइन्ट कति 87 भनेर बुझ्नु होला है त। पुरुषको जनसङ्ख्या भनेको चाहिँ कति छ त? 48 पोइन्ट कति 87% चाहिँ छ भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? 2078को जनगणना अनुसार नगरपालिकाहरूमा चाहिँ बस्ने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ भनेर सोधेको छ प्रश्न। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number be 66 point कति 17% is the correct answer है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कर्णाली, गण्डकी, बागमती, लुम्बिनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ लुम्बिनी भनेर बुझ्नु होला है त साथीहरू। कुन रहेछ त? लुम्बिनी है त। धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको चाहिँ कुन त? लुम्बिनी भनेर बुझ्नु होला। अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश भनेको चाहिँ कुन हो त? फेरि बागमती है त। यो भनेको तपाईँको चाहिँ वृद्धि भएको भनेर बुझ्नु होला। वृद्धि भएको भनेर सोध्यो भने चाहिँ बागमती भन्नु पर्यो। वृद्धि दर भन्यो भने चाहिँ कुन त? लुम्बिनी भनेर बुझ्नु होला। यो भनेको तपाईँको चाहिँ धेरै जनसङ्ख्यामा है त, धेरै जनसङ्ख्यामा भनेर बुझ्नु होला। अब तपाईँले फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कम जनसङ्ख्या चाहिँ वृद्धि भएको प्रदेश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली भनेर बुझ्नु होला। यो भनेको के त? कम जनसङ्ख्या, कम के त? जनसङ्ख्या वृद्धि भएको है त। वृद्धि भएको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? के भन्दाखेरि चाहिँ कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भने वृद्धि दर भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ गण्डकी भनेर बुझ्नु होला है त। यो भनेको तपाईँको चाहिँ के त? वृद्धि दर है त। केमा त? कम जनसङ्ख्यामा है त, कम जनसङ्ख्यामा भनेर चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो भनेर सोधेको छ प्रश्नले। कुन हो भन्दाखेरि चाहिँ लुम्बिनी भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ वृद्धि भएको मात्र सोध्यो भने चाहिँ वृद्धि भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ बागमती भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? कम जनसङ्ख्या वृद्धि भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कर्णाली भन्नु होला। त्यसै गरी कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ गण्डकी भनेर चाहिँ भन्नु होला है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ सक्रिय जनसङ्ख्या भनेर कुन उमेर समूहको जनसङ्ख्यालाई चाहिँ चिनिन्छ त? अप्सनमा रहेका छन् 15 देखि 59 वर्ष, 15 देखि 50 वर्ष, 18 देखि 59 वर्ष, 18 देखि कति 50 वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सक्रिय जनसङ्ख्या भनेर चाहिँ कुन उमेर समूहको जनसङ्ख्यालाई चाहिँ चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ 15 देखि 59 वर्ष भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ मन्त्री परिषदको बैठक कालापत्थरको निर्णय चाहिँ कति बुँदे चाहिँ रहेको थियो त? अप्सनमा रहेका छन् 15 बुँदे, 10 बुँदे, 20 बुँदे, 25 बुँदे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मन्त्री परिषदको बैठक कालापत्थरको निर्णय कति बुँदे चाहिँ रहेको थियो त? कति भन्दाखेरि चाहिँ 10 बुँदे भनेर चाहिँ बुझ्नु होला है त। मन्त्री परिषदको बैठक कालापत्थरको निर्णय चाहिँ कति बुँदे चाहिँ रहेको थियो त? कति भन्दाखेरि चाहिँ 10 बुँदे भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी तपाईँको चाहिँ यसमा चाहिँ सहभागी चाहिँ कतिजना थिए त? सहभागी भनेका चाहिँ कति? 24 जना चाहिँ थिए भनेर बुझ्नु होला। त्यसै गरी कहिले बस्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2066 साल मक्सिर कति त? मक्सिर कति 19 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ 13औं तथा नेपालको कान्छो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सेफोक्सन्डो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 13औं तथा नेपालको कान्छो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी छायानाथ राष्ट्रिय निकुञ्ज है त। 13औं तथा नेपालको कान्छो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन त? छायानाथ राष्ट्रिय निकुञ्ज भनेर बुझ्नुला। त्यसै गरी यसको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ त? यसको क्षेत्रफल भनेको चाहिँ 800 कति 43 किलोमिटर स्क्वायर है त। 800 कति 43 किलोमिटर स्क्वायर भनेको चाहिँ यसको क्षेत्रफल रहेको छ। त्यसै गरी यसको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 2082 5 महिना कति 13 गते, 5 महिना कति 13 गते चाहिँ स्थापना भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी कुन जिल्लामा अवस्थित छ भनेर सोध्यो भने चाहिँ कहाँ भन्नु पर्यो त? मुगु भनेर चाहिँ भन्नु होला है त। कुन जिल्लामा चाहिँ अवस्थित छ त? मुगु भनेर चाहिँ भन्नु होला।
त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन त? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा ठुलो भनेको कुन त? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ? 2700 कति 12 किलोमिटर स्क्वायर रहेको छ। 3000 कति 500, 3000 कति 555बाट यो 843 कति छायानाथको घटाइदिनुहोस्। यहाँबाट घटायो भने तपाईँको चाहिँ कति आउँछ त? 2700 कति 12 किलोमिटर भनेर बुझ्नु होला। पहिला चाहिँ यसको कति थियो त? पहिला भनेको चाहिँ 3000 कति 555 थियो भनेर बुझ्नु होला। तर अहिले चाहिँ कति भएको छ? 2700 कति 12 भएको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको कुन त? सानो भनेको चाहिँ रारा राष्ट्रिय निकुञ्ज। सानो भनेको कुन त? रारा राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल भनेको कति रहेको छ? 100 कति 6 किलोमिटर स्क्वायर चाहिँ यसको के रहेको छ? क्षेत्रफल चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ दिगो विकास लक्ष्य 2 केसँग चाहिँ सम्बन्धित छ त? अप्सनमा रहेका छन् गरिबीको अन्त्य, भोकमरीको अन्त्य, स्वास्थ्य जीवनको सुनिश्चितता, गुणस्तरीय शिक्षा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दिगो विकास लक्ष्य 2 केसँग चाहिँ सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ भोकमरीको अन्त्यसँग है त। 2 भनेको चाहिँ तपाईँको चाहिँ भोकमरीको अन्त्यसँग। त्यसै गरी 1 भनेको चाहिँ गरिबीको के त अन्त्यसँग सम्बन्धित रहेको छ भने बुझ्नु होला। त्यसै गरी 3 भनेको के त? 3 भनेको चाहिँ स्वास्थ्य जीवनको सुनिश्चितता, यो भनेको 3। त्यसै गरी 4मा भनेको चाहिँ गुणस्तरीय शिक्षा भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ यो 5मा पनि बुझिराख्नु होला। तपाईँलाई चाहिँ इक्जाममा यो 1 देखि 5सम्म चाहिँ एकदम धेरै चाहिँ सोधेको छ है त। त्यसै गरी 5मा भनेको तपाईँको चाहिँ लैङ्गिक समानता है त। 5मा चाहिँ कुन रहेको छ? लैङ्गिक त समानता चाहिँ रहेको छ भनेर बुझ्नु होला। जम्मा दिगो विकासका लक्ष्य भनेको चाहिँ कतिवटा छन् त? 17वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।